फ्यामिली, I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। र म पनि आज त भने होइन, सरी, म पनि एकदमै आरामै अनि सन्चै छु। र आज चाहिँ के हो थाहा छ होला के अरे हजुरहरूलाई पनि होइन, आज चाहिँ हाम्रो नेपालीहरूको महान चाड दसैँ, विजय दसैँ। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ के तयारी गरेको छ भनेर देखाउँछु म, टिका सिका लगाएर देखाउँछु। अब दसैँको बेला त देखाउनु पऱ्यो नि त। अहिले चाहिँ म ट्याक्क नुहाइधुवाइ गरेर ट्याक्क लाएर टी सर्ट लाएर ट्याक्क लाएर बसेको छु। अहिले पछि चाहिँ म चाहिँ कपडाहरू लाउँछु। अनि कस्तो छ भने म बाहिरतिर पनि देखाउँछु। अब हाम्रो घरतिर पनि के कस्तो छ माहौल होइन, यस्तो छ। टिकाको तयारी हुँदैछ, अब अहिले एकछिनमा हुन्छ अहिले यो चाहिँ। अनि हाम्रो भाउजू नि हुनुहुन्छ। अनि त्यसपछि ल्याएर यहाँ चाहिँ ट्याक्क लाएर के अचारहरू बनाउँदैछौँ, भाउजूले पनि बनाउँदै हुनुहुन्छ अचारहरू चाहिँ। अनि ट्याक्क लाएर यहाँ दाल भइहाल्यो, त्यसपछि यहाँ मासु छ। कस्तो मिठो बास्ना आएको यार। अनि त्यसपछि यहाँ भात छ। अनि ट्याक्क लगाएर सलाद सलुद गराउनु भएको छ। अनि यस्तो छु म चाहिँ, लाइट बोलेर देखिँदै देखेन, यस्तो छु कि म चाहिँ। अनि अहिले चाहिँ कपडा लाउँछु, अनि त्यसपछि म ट्याक्क लगाएर रेडी हुन्छु। अनि आज टिकाको साइड भनेको चाहिँ 11 बजीतिर रहेछ क्या हो। मलाई चाहिँ भोक पनि लागेको छ, अब म केही खानेकुराहरू पनि खान्छु, लास्टै भोक पनि लागेको छ। अनि यसको लुक्स हेर्नु न पहिला है, ड्यान ड्यान बुवा नयाँ कपडा हो तेरो? ल ल ल ल खेल खेल खेल। मलाई चाहिँ भोक पनि लागेको छ। अनि त्यसपछि यहाँ चाहिँ अब ट्याक्क लगाएर मैले चाहिँ यहाँ दहीहरू राखेको थिएँ, एक कोक पनि छ हो, यहाँ दही राखेको थिएँ मैले आफ्नो भाग।
भित्र लाउने भेस्ट के
अब दही खान्छु म। हेर्नु त डल्ले खुर्सानी, पिरो पिरो डल्ले खुर्सानी, आम्बो क्या पिरो छ नि यो, फेरि लास्ट पिरो छ क्या।
खै
अनि त्यसले खायो भने त मुख त खतरा हुन्छ क्या। अनि त्यही हो, म चाहिँ अहिले यो खानु लागेको चाहिँ अहिले अब यो खान्छु। अनि त्यसपछि कपडा सपडा लाउँछु। ए जुत्ता चाहिँ रेडी भइसक्यो है। अब अहिले अनि कपडा सपडा लाएर फेरि भेट्नेछौँ हामी। अनि मेरो दसैँको कपडा चाहिँ यही हो, म चाहिँ ऐनामा गएर देखाउँछु होइन। अनि टिका लाउनु पनि अब स्टार्ट हुन लागेको छ यहाँ चाहिँ, अब रेडी सेडी हुँदैछ अब भर्खरै। अनि मम्मी नि साडी लाएर बस्नुभएको छ। खै मम्मी हेर्नु त, मेरो यहाँ देखाइदिनु पऱ्यो कि। ए हेर्नु म, ए यस्तो देखेको छु म चाहिँ। अनि यसको लुक्स चाहिँ यस्तो छ,
हेलो गाइस।
खतरा छ क्या यसको नि। आइट ओपी ओपी, मेरो चाहिँ यस्तो छ। अब चाहिँ हाम्रो टिका लाउने स्टार्ट हुन्छ अब चाहिँ। सो फाइनल्ली अब चाहिँ हाम्रो टिका लाउने कार्यक्रम नि अब हुन्छ अब दसैँको स्पेसल। भान्जी त गुवा गुवा घुरेर सुतेछिन् त।
छोड्दै
अनि त्यसपछि दिदी पनि मेकअप गर्दै हुनुहुन्छ। कहाँ हुनुहुन्छ खै दिदी? भाउजूले हुनुहुन्छ। दिदी चाहिँ बाफरे यसको लुक्स खै मेकअप त गर्छु कि यसले त। अनि अब यहाँ चाहिँ मलाई र अब छोरालाई चाहिँ लगाइदिनुहुन्छ अब बाबुलाई। कमाल बाबु यो छोपिदेऊ त मोबाइल लौ।
यता बस, आइज यता आइज कि अलिकता
अलिकति जाऊ बाबु, जा।
कमललाई लगाइदिने, कमललाई नि।
साराले त केही हुन्न होला अब लाउन त।
हो नलगाओस्, आफ्नो आफ्नो नलाएर के हुन्छ?
उतापट्टि जान, अलिकति जा उतापट्टि जा।
बिचरा जम्मै लाउने।
बिचरा कमलको जुठो परेर बिचरा भाइ लाउनै पाएन।
अन्त पनि लास्टै उ भयो।
उतापट्टिबाट जा सिधा। ल अलिकति जा।
ल कान्तेलाई देखिस् अलिकति आइज,
जुत्ता त खोलेर बस।
जुत्ता लाएरै टिका लाउँछिन्। के गर्नु भन बाबु,
यहाँ त चलचल लाउनु न हो त भिड्नुहोस् लिएर।
हजुरले पनि लगाइदिने होला नि सँगै।
कपाल हेर्नु न,
कपाल माथि ल भयो ल।
ल
फर्लाको माथि फर्का।
ल कपालले
कपाल टिकै अडिन आशीर्वाद मनमनै दिनु ल, कसले फलाटेर दिन्छ होइन?
आशीर्वाद दिनु।
आएको पाकेको पुगोस्
पुगोस्,
केही नछोस्।
केही ऋण नछोस्।
अलिक धेरै पढोस्, पुलिस हुन्छु भन्छ के अरे, माओवादी हुन्छु भन्छ घरि। माओवादी होइन पुलिसै हुन्छ मेरो नाति। हाँसो कति राम्रो छ मेरो नातिको।
जमरा लगाइदिनु।
लगाइदिने हो र हातमा दिने हो, आफै लाउँछ। धेरै के हो। ल बाबु ल कानमा लगाऊ। मेरो सानो बाबुलाई कति हो?
दक्षिणा दक्षिणा दिनु न।
सानो बाबुलाई 50 र 20 दिनु।
अनि
20 दुईवटा गराउनु न, दुईवटा
नातिलाई
नातिलाई 20 रुपियाँ दिनु, एउटा दिनु।
ल ल
ल
भयो अब त
भयो, अब मम्मीले दिनुहुन्छ अहिले। ल मम्मी, ए
ल खुट्टा ढोक त्यो टाउकोमा ल ल तैँले लगाइदिए, तैँले लगाइदिए एक एक ट्याप भिडियो
घर अब बेलुका आफूले दिनु भयो।
टिका झरेछ क्या मेरो।
बनाए। नानीलाई पनि लगाइदिउँला भनेको एकचोटि आए नानी के आइज न नानी, तँलाई घरिघरि कति गर्ने कता गइथ्यो, कता हल्लो हल्लो भनेको गरिहाल्छ नि, घरि केही गर्दै बस्दै गर्नु त।
को दिदी नै आयो हुन्छ तर नि दसैँलाई बेलैमा
टिका लगाइदिनु, टिका लगाइदिनु होइन, अनि मेकअप गर्छ है।
ए आउनु लाउनु किन त्यसरी मन मरेका टिका त लाउनु पर्छ,
चारजना 4 दिन भएको आज लाउनु के
भोलि त हुन्छ नि।
भाउजूले भोलि लाउनुहुन्छ।
भोलि हुन्छ।
ल
माथि हेर, अलि माथि हेर चस्मा
भयो।
नानीलाई नि म लगाइदिइहाल्छु। मेरो छोरी
यसो गरेर लगाइदिनु के दसैँ टिका चाहिँ
दसैँमा बल्ल मनाउन पाइयो, हाँसी खुसी नातिनी पनि जन्मिछन्, यस्तरी सधैँ मान्न पाइयोस्।
सधैँ यसरी दसैँ मनाउन पाइयोस्।
राम्रो होस् मेरो छोरीलाई, फलोस् फुलोस्,
फुलिराखेको अझै फुलोस्।
राम्रो, अझै
त्यो खोल्टीमा हाल सानो। म चाहिँ 20 रुपियाँ होला नि दिनु
अझै
नातिनीले फेरि दुध चुसिरहेको थियो कि।
अब मम्मीले 20 रुपियाँ दिन्छु भन्नुहुन्छ।
ल
नमस्ते बाबा,
खुट्टा ल्याउनु।
दक्षिणा धेरै दिन,
बाबा नमस्ते।
ल ल ल जाऊ।
दक्षिणा धेरै दिन छैन।
खै मम्मी खुट्टा ल्याउनु।
खुट्टा त्यो त खुट्टै ढोग्नुपर्छ हामीले होइन, छोरीको त खुट्टै ढोग्नुपर्छ।
गएँ। ल म नानीलाई लगाइदिन्छ न।
आउने अरे।
ए बाबा,
मैले बाबुले लगाइदिनु पर्छ र।
अँ छोरोलाई लगाइदिनु पऱ्यो।
ल अब यसलाई लगाइदिन्छु है म।
हुन्छ होला नि सन्डे,
दिदीलाई देखाइदिनु।
हजुर।
उसो पूर्णियासम्म हुन्छ नि दसैँ टिका त भोलि भइहाल्छ नि।
5 दिन। अँ भोलि हुन्छ कि बुहारीले लाउनु भोलि।
भाउजूले भोलि लाउनुहुन्छ कि अब के अनि त्यस्तै भयो त समस्या अब।
अँ
समस्या त्यस्तै भयो नि।
ओहो नि समरले त।
यता राजनीतिको चल्ला
नमस्ते मम्मी,
ल
नमस्ते मम्मी। अब समरले त कति धेरै पैसा पाएर रहेछ त। नमस्ते।
पाउँछ नि।
आइज बाबु,
खुट्टामा हाल कमल, कमल कमललाई दक्षिणा
ल त अर्कोसँग लगाइदिन्छ अब। कमललाई दिनेछ।
अलि होला कि दक्षिणा दिन।
दिनु दक्षिणा दिनु, त्यसलाई टिका नलाइदिए पनि बिचरा।
ल आइज। आफूसँग धेरै झगडा नगरेस्, भनेको
सम्झे
हजुर
मानेस्, पुलिस भएस् है।
ल नि त अब खाना खानु
मलाई टिका लगाइदिनुहुन्न र?
आर्मी भए नि।
ए दिएन नि हामीले।
आफूसँग धेरै रुन्चे पारा नगरेस्, फर्स्ट भएस्। ल ल
ल ल ल उतापट्टि बसिहाल, म हात धुँदै एकछिन।
ल टिका ल।
मेरो काँटै कहाँ राखेको कहाँ राखेको के?
हजुर आफ्नो पैसा दे.
भिडियो बना है, भिडियो बना, भिडियो बना।
कति बाटो यो
ल बस, ल ल
त्यहीको पैसा दियो क्या निकालेर, खोल्टीबाट निकालेर।
खोल्टीबाट नि उठ भयो अब।
त उठ अब, भयो उठ अब। त्यो त तै मात्र बसिरहने हो र।
अझै के हो त्यो त, पैसै पैसा पाउँछु भन्दै
त पैसा देखाउ त, त्यहाँ भिडियोमा देखाउ त पैसा।
पैसा जति त लाम्रो खै
देखाइदियो त्यस।
ओ सबै ए
जम्मै तेरो मात्रै हो र।
मम्मीको भाग छ त्यहाँ।
मेरो त होइन, त्यो कमललाई हो। त्यसलाई पनि यहीँबाट दियो नि त भाइलाई, छोरोलाई।
यसलाई नि दक्षिणा भयो नि दिनु, म भिडियो बनाइदिन्छु निकालेर है।
कमललाई दिनु कि त्यो।
ल कमल
होइन के त्यसरी।
होइन के कसरी दिएको हो, त्यहाँ
गर्नु न त अहिले त्यसरी
मलाई त्यहाँबाट दिएको पैसा
आउँछ के।
मम्मीलाई दिनु।
अँ अझै राख्नु त्यहाँ।
मैले पनि दिनै पर्यो।
ल जा कमल गएर बस
के हो
त्यहाँ बस त,
पैसा। ल दुईजनाले यता आउनु मम्मी, तपाईँ यता आउनु, दुईजनाले दिनु त्यसलाई खुट्टा
ल्याउनु नि त्यो
खुट्टा दिनु के।
ल्याउनु के जमरा दिनु।
जमरा दिनु के।
ए म त
बाबा कता हराउनु भयो, खालि यादै त्यसैको आइरह होला नि।
के
के थाहा?
ल ल ल
ल खुट्टा ल्याउनु।
हिँड्नुपर्छ मलाई।
सही सरे त हेरौँ त।
ल पकाइ त ल।
पैसा दे तैँले।
कमललाई दिनु मम्मी, टिका लाउनु नभए नि भाइले।
त्यसो गुल्लकमा हाल्दा त।
मेरो भाउजूको चाहिँ आज टिका लाउनु मिलेन, अब भाउजूले भोलि लाउनुहुन्छ है भाउजू। हस् ल, यसलाई चाहिँ मेकअपै गर्न हतार हुन्छ है।
अनि अलिअलि गर्नु पर्यो
मेरो हेर्नु न कस्तो देखेछ मलाई, राम्रो देखेछ दिदी भाइ?
अहिले देखा। खै तैँले मलाई पैसा दिएनस् त?
लौ दिदीले उल्टै लाएर दिनुपर्ने त मैसँग पो माग्ने रहेछ अझै।
पैसा त्यही भाइले दिए के हुन्छ त नि, भोलि पर्सि म कमाउनु भएपछि मैले दिन्छु नि त। अहिले भाइले दिने हो नि त।
मलाई पनि भोलि पर्सि कमाउने भएपछि मैले दिन्छु।
आइज आइज।
हजुर त कमललाई पनि दिनु दक्षिणा। कमल भाइले टिका लाउनु नभए नि दक्षिणा त पाउनु पर्यो नि। ल
ल
ल
भाइको चाहिँ
भयो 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 भयो, ढोग्न पर्ने।
ढोग्न पर्छ, भाइको चाहिँ जुठो पर्यो अनि त्यही भएर अब त्यस्तै भनौँ लाउनु मिलेन कमल भाइले चाहिँ।
पर्छ माग्ने
अनि
देऊ त्यो गुल्लकमा हाल्दा देऊ त्यो पैसा।
अब अर्को वर्ष लाउँछस् होइन, अर्को वर्ष लाउँछस् नि होइन।
सबैजनाको सँगै खिच्ने है।
ल यो दसैँमा चाहिँ खल्लो खल्लै भयो भनौँ न अब, किनभने दाइ आउन पाउनु भएन। अब 2 वर्ष भइसक्यो दाइको, अनि त्यही भएर दाइ चाहिँ आउनु पाउनु भएन। अनि दसैँ दुई वर्ष चाहिँ दसैँ दाइसँग मनाउन पाइएन के। योभन्दा अघिल्लो वर्ष चाहिँ दिदीसँग मनाउन पाइएको थिएन र यो वर्ष चाहिँ दाइसँग मनाउन पाइएन। मिस you दाइ होइन, नेक्स्ट टाइम स्योर मनाउनु पर्छ है हामी चाहिँ। लभ you दाइ, यहीँबाट हजुरलाई ह्याप्पी दसैँ है दाइ। अब हाम्रो खानपान पनि अब गर्न पर्यो।
अब यहाँ चलक्क बढालेर यहाँ।
अब भिडियो आजलाई यति नै।
यहीँ बसेर खानु हुन्छ के?
यहीँ बसेर खाने कि।
Thank you for watching this video.
they त यहाँ झाडु मार्न भन्नु कस्तो
अनि सबैजनाले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला, माया पनि देखाइदिनु।
फोहोर यहीँ बस्छ खानपान।
बाई।